वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर अकारण कारण करुणावरुणालय उनै श्रीहरि जगत नियन्ता उनै श्रीहरि प्रभु परमात्माका सुदिव्यमय चरणकमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्री नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीका सुदिव्यमय चरणकमलमा साष्टाङ्ग दण्डवत नमन प्रणाम गर्दै साथै सामाजिक सञ्जाल युट्युबको मार्फत आफ्ना घर आँगनमा दूर दराजबाट श्रवण गरेर बसिरहनुहुने, हेरेर बसिरहनु सम्पूर्ण मार्गशीर्ष मास महात्म्य श्रवण गर्नु सम्पूर्ण श्रोतागण भागवत भक्तजनहरू सबै सबैमा राधे राधे रूप अभिवादन टक्राउन चाहन्छु। अब विशेष गरी यहाँहरू सबैलाई सर्वप्रथम त दिनेश दाहाल युट्युब च्यानलमा हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, सहयोग गर्नुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु। हामीले अहिले विशेष गरी यो भगवानको प्रिय महिना मार्गशीर्ष महिना यानि कि मङ्सिर महिनाको महात्म्य के छ, महिमा के छ भन्ने श्रवण गर्दै आइरहेका छौँ। हामीले हिजोको दिनमा 8औं अध्याय कथा प्रसङ्ग श्रवण गरेका थियौँ, जसमा भगवानले तुलसीको महिमा, तुलसीको महत्त्व, भगवानलाई देखाउने धूप अर्पण गर्ने धूपको महत्त्व, कस्ता कस्ता वनस्पतिहरूद्वारा धूप बनाइन्छ, त्यो धूप बनाउने महत्त्व, कस्तो धूप भगवानलाई प्रिय हुन्छ, दीप कस्तो दीप देखाउने, भगवानलाई आरती कसरी गर्ने, कस्तो प्रकारको बातीद्वारा भगवानलाई आरती गर्ने भन्ने आदि प्रसङ्ग हामीले हिजोको दिनमा श्रवण गरेका थियौँ। यदि हजुरहरू त्यो हिजोको प्रसङ्ग सुन्न छुट्नु भएको छ, सुन्नु भएको छैन भने हिजोको भिडियो गएर हेर्नुहोला। र अब आज 9औं अध्यायमा पुनः हिजोकै जस्तै प्रसङ्गमा ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ र भगवानले त्यसको उत्तर दिँदै दिँदै प्रसङ्ग चलिरहेको छ। अब अगाडि भन्नुहुन्छ, ब्रह्माजी भन्नुहुन्छ, अब हे भगवान, हजुरलाई म फेरि आज एउटा अर्को प्रश्न गर्छु भनेर ब्रह्माजी भन्नुहुन्छ। नैवेद्यस्य विधिं ब्रूहि देव मे तत्त्वतः प्रभो अन्नं कतिविधं चेष्टं व्यञ्जनादीन्यशेषतः। ब्रह्माजी भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई सारा सबैको बारेमा वृत्तान्त बताउनु भयो, म अत्यन्त प्रसन्न भएँ, खुसी भएँ। अब मलाई हजुरले धूप बत्तीको पनि बताउनु भयो, तुलसी आदि पुष्प आदिको सबै महात्म्य बताउनु भयो। अब मलाई हजुरले नैवेद्यको विधि बताउनुहोस्। नैवेद्यस्य विधिं ब्रूहि, हे भगवान, मलाई हजुरलाई मैले नैवेद्य अर्पण गर्ने विधि के हो, कसरी हामीले हजुरलाई नैवेद्य अर्पण गरेर हजुरलाई खुसी बनाउन सक्छौँ, भोग कसरी लगाउनु पर्दछ, यसका बारेमा मलाई सबै विस्तारपूर्वक बताइदिनुहोस्। तपाईँलाई अन्न कति प्रकारका व्यवस्था गर्नु, कसरी हजुरहरूलाई व्यञ्जन आदि भोजन आदिको कसरी हजुरलाई व्यवस्था गर्नु भनेर बताउनुहोस्। त्यही अगाडि भन्नुहुन्छ, अचार, साग सब्जी, दाल आदि जस्ता के के कुरा हजुरलाई तयार गर्नु, यी सबै मलाई बताइदिनुहोस्। त्यही अनुसारले गर्दा हजुरलाई त्यही अनुसारको भोजन गर्दा हामीमा प्रीति उत्पन्न होस्, हामीमा हजुरपट्टिको प्रेम उत्पन्न होस्, भक्ति उत्पन्न होस् भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुभयो। अगाडि भगवान भन्नुहुन्छ, साधु पृष्ठं तया वत्सः मम प्रीतिकरं परं वक्ष्यामि तेन्नपन्नादि व्यञ्जनादि न्यशेषतः। भगवान भन्नुहुन्छ, हे पुत्र, तिमीले सोधिएको प्रश्न मलाई अत्यन्त राम्रो लाग्यो, सुन्दर लाग्यो। मेरो लागि भोग लगाउनलाई उपयुक्त हुने सबै अन्नहरू मेरो लागि प्राय प्रिय छन्, सबै मलाई मन पर्छन्। मलाई अन्न, भोजन, अचार, साग सब्जी आदि सबैको बारेमा म तिमीलाई बताउनेछु, तिमी ध्यान दिएर सुन। कस्ता कस्ता वस्तुहरू, कस्ता कस्ता चिजहरू मेरो लागि अर्पण गर्नुपर्दछ, यी सबै कुरा म बताउनेछु, ध्यान दिएर सुन भनेर भगवान भन्न लाग्नुभयो। अब यसमा पनि अब सामर्थ्य हुने र सामर्थ्य नहुने भन्ने हुन्छ। सामर्थ्य हुनेले प्रत्येक दिन मलाई सबै प्रकारका व्यञ्जनहरू तयार गरेर अर्पण गर्नु। यदि होइन, सामर्थ्य छैन, सकिँदैन भने पनि म जलमा भए पनि प्रसन्न हुन्छु, एक गिलास जल दिए पनि म प्रसन्न हुन्छु। अगाडि भन्नुहुन्छ, आदौ हिरण्मयं पात्रं तद्भवावे च राजतं तद्भावे च पालासं विस्तीर्णं बहुसुन्दरं। भगवान भन्दै हुनुहुन्छ, यदि सामर्थ्य छ भने चाहिँ मेरो लागि भोजनको लागि उपयुक्त अत्यन्त सुन्दर प्रकारको सामग्री राख्नको लागि सुनको बर्तन, यानि कि सुनको बर्तन तयार गर्नु, थाली सामर्थ्य हुनेले, धन हुनेले, मन हुनेले, इच्छा हुनेले सुनको सुन्दर प्रकारको ठुलो थाली बनाउनु, त्यसमा यदि सुन बनाउन नसक्नेले चाँदीको पात्र बनाउनु, अब त्यो पनि सकिँदैन भने वन जङ्गलमा रहेका पलासका पत्ताहरू हुन्छन्, सुन्दर सुन्दर पातहरूबाट ठुलो राम्रो पत्ताको टपरी बनाउनु। टपरी बनाउने सामर्थ्य सबैको हुन्छ। टपरी बनाउनु र त्यही टपरीमा आफूले सके अनुसारको भोजन आदि तयार गर्नु र अनि राम्रो सुन्दर तयार त्यसमा मलाई भोग लगाउनको लागि सबै सामानहरू निर्माण गर्नु र त्यही राखेर मलाई टक्र्याउनु भनेर भन्नुहुन्छ। अगाडि भन्छ, उक्त धातु वा कचौरा अथवा जे हुन्छ दुना आदि भयो, कचौरा सकिन भने सुनका नसके चाँदीका थाली कचौरा आदि तयार गर्ने। यदि अब त्यो पनि नसके पत्ता आदिद्वारा बनाइएका कचौरा आदि थालीहरूमा सुन्दर प्रकारले मलाई सबै प्रकारको दुना वा टपरीमा त्यही अनुसारले रसिला, सफा, मन लोभ्याउने सुगन्धित खालको भोजन आदि सामग्री, ऋतु अनुसारका फलहरू, कुन ऋतुमा कुन समयमा सेवा गर्दै हुन्छ त्यही समय अनुसारका फलहरू पनि मलाई टक्र्याउनु, विधिवत सफा पारेर तयार गर्नु र मेरो लागि अर्पण गर्नु भनेर भगवान भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यसै गरी चन्द्रमाका समान कान्ति दिनेवाला घिउ चिनी मिसाएर पायस बनाउनु, सुन्दर मिठो प्रकारको खिर तयार गर्नु। त्यसै गरी काँचको समान अब पहेँला भएका ती मुगी दालहरू छन्, ती दाल बनाउनु, सुन्दर प्रकारले मिठो प्रकारले दाललाई बनाउनु र अन्त्य प्रकारले चाटेर खाने विभिन्न प्रकारका अचारहरू बनाउनु भगवान भन्ने हुन्छ हैन। मुखबाट पनि त्यो देख्दैखेरि मुखबाट पनि पानी आओस् यस्ता प्रकारको चुसेर खानेवाला आँप आदि, कागती आदि यस्ता प्रकारका फलहरू पनि मेरो लागि तयार गर्नु। अब चपाएर खानको लागि भात भयो, खिर जस्ता पदार्थहरू विशेष गरी नचपाइकन अब निलिने खालका त्यस्ता नरम चिजहरू पनि तयार गर्नु मेरो लागि। अब पायसम्म समयअनुसार हरियो मकै आदि, चना आदि जस्ता विभिन्न प्रकारका भोजन परिकार आदि तयार गरेर तिनीहरूलाई तीन पङ्क्तिमा विभाजन गरेर राख्नु, मलाई सेवा गर्नु, मेरो अगाडिपट्टि टेबल राख्नु, टेबल बिछ्याउनु र त्यही अनुसारले अगाडिपट्टि भोजन आदि जुन खिर, पायस, भोजन आदि जुन तयार बनेका छन्, रोटी आदि, तिनीहरूलाई सुन्दर प्रकारले अगाडि राख्नु। त्यसपछि दाल, अचार, सब्जी आदि राख्नु। त्यसपछि फल आदिकालाई तीन पङ्क्ति मिलाएर भोजन आदिलाई मलाई राख्नु। सामर्थ्य हुने रे यस्तो प्रकारले सबै मिलाएर मेरो लागि भोजन आदि तयार गर्नु भगवान भन्नुहुन्छ। यस्तो प्रकारले अर्थात् भगवानलाई भोग लगाउनुको लागि अगाडि सफा स्थानमा काठको त्यही अनुसारले पिर्का आदि राखेर सबै तरिकाले सुन्दर प्रकारले तयार गर्नु भनेर भन्नुहुन्छ। अब लड्डु, खिर बनाउनु, चामल बनाउनु, लड्डु बनाउनु, रोटी आदि बनाउनु, यस्तै प्रकारले अचार, दाल, सब्जी आदि तयार गरेर अब पानी, दुध, दही आदि सबै प्रकारले सबै उपलब्ध सामर्थ्य हुने सबै थोक जुटाएर मलाई प्रतिदिन भोग लगाउनु, नसके पनि विशेष पर्व आदिमा यस्तो प्रकारले भोग नलगाउनु भनेर भगवान भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, त्यसै गरी मेरो भोजनमा जिब्रोलाई सक्रिय बनाउनको लागि मरिच, पिप्ला, अदुवा, अलैँची, चिनी आदि जस्ता वस्तुहरू मिसाएर कडा वा अत्यन्त स्वादिला वस्तुहरू निर्माण गर्नु र प्रकारले। त्यसै गरी अगाडि भन्नुहुन्छ, मधुर वर्णेन गव्येन युक्ते तस्मिन् सुशोभने कचोले सुभ्रते वत्सं स्थिरं काञ्चन सुप्रभं। भगवान भन्नुहुन्छ, गाईको ताजा घिउद्वारा ताजा घिउ हेर्दा पनि पहेँलो देखिने सुन्दर प्रकारको मिठो गाईको ताजा घिउलाई चाहिँ त्यसलाई भोजनको लागि मेरो भोजन टक्राएपछि भोजनमाथि अर्पण गर्नु। त्यो घिउ पनि गहुँ जस्तै सेतो होस्, चन्द्रमाको कान्ति जस्तै कान्ति प्रदान गर्नेवाला होस् र चन्द्रमाको कान्ति जस्तै सुन्दर प्रकारका कचौरा आदिमा मेरो लागि टक्र्याउनु र अर्पण गर्नु। अनि त्यसै अनुसारले तुलसी पत्र राखेर भोग लगाउनु। त्यो मेरो लागि अत्यन्त त्यस्तो भोजन मेरो लागि प्रिय हुन्छ। जुन भोजनमा जुन मेरो लागि अर्पण गरेको नैवेद्य हुन्छ त्यसको लागि जुनमा तुलसी पत्र राखिन्छ त्यो अत्यन्त प्रसन्न हुन्छ र म त्यसमा खुसी हुन्छु भनेर भगवान भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ सबै प्रकारका भोजन आदि तयार गर्ने र त्यसमा अब मिठाई आदि भए, लड्डु आदि भए, अमिलो, पिरो, नुनिलो, गुलियो, चर्को, यी सबै प्रकारका टर्रो आदि सबै प्रकारका मिष्टान्नहरू हुन्। सबै प्रकारका हुँदाखेरि शरीरलाई र स्वास्थ्यलाई पनि फाइदा गर्ने हुनाले सबै प्रकारका जिब्रोलाई चाहिने अमिलो, पिरो, टर्रो, नुनिलो, गुलियो, पिरो सबै प्रकारका भोजन आदि तयार गर्नु। कुनै फल चुसेर खाने, कुनै चाटेर खाने, कुनै चबाएर खाने, यी सबै प्रकारका खाद्य नैवेद्यहरू मेरो लागि उपयुक्त छन्। अब भक्ष्य चिजहरू सबै मेरो लागि बनाएर सुन्दर ढङ्गले पवित्र तरिकाले बनाएर मलाई अर्पण गर्यो भने म त्यसलाई सहज स्वीकार गर्छु र ग्रहण गर्छु र त्यो मेरो लागि अत्यन्त प्रिय भोजन हुनेछ। ऋतु अनुसारका फलहरू जुन समय हो त्यही समय अनुसारका फलहरू पनि टक्र्याउनु। त्यसो गर्दाखेरि ममा त्यो फल टक्राउँदाखेरि ममा भक्तहरूको प्रीति बढ्नेछ, प्रेम बढ्नेछ भनेर भगवान भन्नुहुन्छ। यस्तै प्रकारले अगाडि भन्नुहुन्छ मणय सूत्र संज्ञाश्च मलती सुकुमादयः पर्वटा पटवारम्भ मास कुष्माण्ड सम्भव। भगवान भन्नुहुन्छ मेरो लागि सबै प्रकारका अनेक प्रकारका खानेकुरा आदिको तयार गर्नु। त्यसै गरी अगाडि भन्छ मालती, चम्पा, केवरा आदि गरेका फुलहरू प्रयोग गर्नुपर्दछ। यसमा जसमा मांसबाट बनेका सुन्दर मिठा मिठा पकौडा आदि, पापड आदि पनि मेरो लागि तयार गर्नु। कुबिन्डोबाट बनेको पेठा लड्डु, पेडा लड्डु, अचार आदि पनि मलाई अर्पण गर्नु। मेरो लागि कुबिन्डो पनि प्रिय छ। त्यसबाट बन्ने विभिन्न प्रकारका मिठाईहरू बन्छन्, लड्डुहरू भए, मोदकहरू भए, त्यसै प्रकारले अनि अब अचार आदि जे बनाइन्छ ती सबै कुरा मेरो लागि अर्पण गर्नु। पुष्प आदि पनि त्यो थालीमा पुष्प आदि पनि सजाउनु, तुलसी पत्र राखेर सजाउनु र मेरो लागि टक्र्याउनु भन्नुहुन्छ। जो मेरा प्रिय भक्तले मार्गशीर्ष महिनामा मसलाद्वारा बेसन आदिद्वारा बनाएको विभिन्न प्रकारका फुरौरा, पकौडा आदि मलाई अर्पण गर्दछ भने उसले सुन्दर प्रकारले त्यो जसमा चाहिँ अब जाइफल होस्, मरिच मिसाउनु, सबै प्रकारका मिष्टान्न आदि, ल्वाङ, सुकुमेल, मरिच आदि सुगन्धित जुन ती वस्तुहरू हुन्छ, जिब्रोको लागि स्वाद दिने ती सबै प्रकारका वस्तुहरू मिसाउनु र मलाई भोग लगाउनु। अगाडि भन्नुहुन्छ नुनको स्वादिलोको लागि अब भोज्य वस्तुहरू जस्तै नमकिन भयो, भुजिया भयो, यी सबै प्रकारका विविध वस्तुहरू पनि सुन्दर तोरीको तेलमा निर्माण गर्नु र मेरो लागि टक्र्याउनु, त्यो मलाई अत्यन्त प्रीति हुनेछ, प्रेम प्रदान गर्नेवाला हुनेछ र प्यारो हुनेछ भनेर भन्न लाग्नुभयो। अब जुन दही हुन्छ, दहीको साथमा ज्वानो हालेर, अब ज्वानो आदि हालेर दहीलाई झान्नु र त्यो दही मेरो लागि पनि अर्पण गर्नु। दुध, दही, घिउ, मह, चिनी आदिद्वारा मधुपर्क तयार गर्नु, त्यो पनि मेरो लागि टक्र्याउनु, म अत्यन्त प्रिय मान्नेछु त्यसलाई भनेर भगवान भन्नुहुन्छ। रायोको साग, ती पानीमा फल फुल्ने फलले पाक्नेवाला साग आदि भए ती सबै कुरा मेरो लागि तयार गर्नु। हलुवा आदि भोजन बनाउनु, त्यसै गरी हलुवा, लड्डु आदि चुसेर खाने, चपाएर खाने, टोकेर खाने आदि विभिन्न प्रकारका नैवेद्य आदि सबै प्रकारका नौवै प्रकारका चुसेर टोकेर सबै प्रकारले खाने नैवेद्य आदि मेरो लागि टक्राउनु र त्यसमा म अत्यन्त प्रसन्न हुनेछु, खुसी हुनेछु भनेर भगवानलाई कसरी नैवेद्य निर्माण गर्ने त्यो विधि बताउनु भएको छ, नैवेद्य टक्राउने विधि आदि सबै बताउनु भएको छ। भगवानले अगाडि भन्नुहुन्छ यस्तै प्रकारले सबै रत्नका समान कान्ति भएका चामलका कनिकाबाट बनेको रोटी आदि होस्, भक्का आदि बाफद्वारा पाकेको भक्काहरू ती सबै मलाई भोजनका लागि टक्र्याउनु भनेर भन्नुहुन्छ। अब विभिन्न प्रकारका फल आदिका बियाहरू भए, नरिवलका ससाना टुक्राहरू भए, ती सबै मिलाएर मेरो लागि अर्पण गर्नु। अब पापड आदि जस्ता मिठाई भए, पकौडा आदि जस्ता भए, ती सबै प्रकारका घिउ, दुध, दही, घिउ मह मिसाएर बनाइएका मिष्टान्न आदि सबै सबै मलाई अर्पण गर्नु। कालो दालमा मिसाएको सुगन्धित स्वादिलो खिचडी, कालो दालद्वारा चामल आदि सागसब्जी हालेर बनाएको मिठो सुन्दर खिचडी मेरो लागि अर्पण गर्नु। ती सबै कुरा मेरो लागि प्रसन्न दिनेवाला हुन्छ, सबै कुरा मेरो लागि प्यारा हुनेछन्। त्यसै कारणले गर्दाखेरि सबैले इच्छामान सामर्थ्य भए अनुसारले जुटाएर व्यवस्था गरेर मेरो लागि अर्पण गर्नु नैवेद्य। यस्तो प्रकारले मैले नैवेद्य भक्ष्य चिज खान हुने चिज जति सबै मेरो लागि स्वीकार्य छ। जुन अब अभक्ष्य चिजहरू छन्, जुन अरूलाई वध गरेर अरूलाई दुःख दिएर त्यस्तो प्रकारको अन्न मेरो लागि स्वीकार्य छैन र त्यो अन्नले मलाई प्रसन्नता दिनेवाला छैन भनेर भगवान भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, पराकिका सुवै पक्वा कृताञ्चन्द्रेण पोलिकः मोदकास्तत्र वै कार्यः चारबीजं भवा परे भन्दै हुनुहुन्छ भगवानले। अगाडि ठुला थालीमा राम्रो प्रकारले पकाउनु र त्यस्तै प्रकारले अब त्यहाँ सक्खर आदिद्वारा बनाइएका मिठाईहरू पनि मेरो लागि अर्पण गर्नु। त्यस्तै गरी अब लड्डु आदि सजाउनु र काँसका कचौरा विभिन्न प्रकारका वस्तुहरूलाई तयार गरेर मेरो लागि अर्पण गर्नु। अब दुध सुकाएर बनाएको मिठो भयो, बर्फी भयो, अब कुराउनी भयो, पेडा आदि, अब दुध चिनीका साथमा बन्नेका विभिन्न प्रकारका परिकारहरू होलान्, ती सबै प्रकारका परिकारहरू मेरो लागि मिठा हुनेछन्, ती सबै प्रकारका परिकार मेरो लागि अर्पण गर्नु। अगाडि भन्नुहुन्छ, शरीरका लागि तागत दिनेवाला जुन शुभ फलहरू हुन्छन्, जस्तै फल बदाम भए, तिल भयो, जुन काजु किसमिस बदाम आदि हुन्छन्, जुन शरीरलाई तागत दिनेवाला ती वस्तुहरू पनि मेरो लागि अर्पण गर्नु, टक्र्याउनु र भोग लगाउनु भनेर भगवान भन्नुहुन्छ। त्यस्तै प्रकारले अब विभिन्न प्रकारका अब कन्दमूलहरू, अब जुन भुइँमा फल्ने फलहरू, जस्तै अब तरुल भयो, सकरखण्ड आदि जुन यस्ता प्रकारका अब मुनि फल ती सबै फलहरू पनि मेरो लागि अर्पण गर्नु। ताजा ताजा जस्तै वृक्षमा फल्ने फलहरू भए, सुन्तला, स्याउ, मेवा, अङ्गुर आदि सबै प्रकारका मौसम अनुसारका, सिजन अनुसारका जे उपलब्ध छ, जे पर्याप्त छ, त्यो पनि मलाई टक्राउन मिल्दछ, टक्राउन सकिन्छ भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, अब मेरो लागि दालचिनी, वंशकारी, जाइफल, बेल, अङ्गुर राम्ररी पाकेका, हेर्दै पनि राम्रो लाग्ने त्यस्ता प्रकारले यिनीहरूलाई अब सफा पारेर धोई पखाली गरेर मेरो लागि टक्र्याउनु भन्नुहुन्छ। रुख कटहर भयो, अमला भयो, नदीको किनारमा फल्नेवाला जुन खरबुजाहरू भए, ती सबै प्रकारका फलहरू पनि मेरो लागि प्रदान, मेरो लागि मिष्टान्न हुनेछन्। त्यसै कारणले गर्दा ती सबै प्रकारका वस्तुहरू पनि मेरो लागि अर्पण गर्नु भनेर भगवान भन्नुहुन्छ। समर्थ भए अनुसारले सबै सबै प्रकारका घिउ चिनी मिठाईहरूद्वारा मिष्टान्न 84 व्यञ्जन मेरो लागि अर्पण गर्नु। यदि छैन भने जस्तो सामर्थ्य छ त्यही अनुसारले आफ्नो कर्म गर्नु भन्न अगाडि भन्नुहुन्छ। यस प्रकारले विभिन्न प्रकारका भोजन सामग्री तयार गरी भोग लगाउनु र यदि आफ्नो सामर्थ्य भएन भने आफूसँग जे छ संक्षेपमा, सामर्थ्य नहुनेको लागि पनि त्यसको लागि म संक्षेपमा विधि बताउँछु, त्यो सुन्नुहोस् भनेर भगवान भन्दै हुनुहुन्छ। अब यदि सामर्थ्य नहुनेले एउटा लड्डु अर्पण गरे पनि भयो, घिउले मात्र बनाएको एउटा मिठाई पनि अर्पण गर्नु, त्यो पनि सामर्थ्य नहुने भोजन बनाउनु, मिठो प्रकारले चामलको भोजन बनाउनु, एउटा सब्जी बनाउनु, एउटा दाल बनाउनु, त्यही मलाई टक्राउनु, एक गिलास जल टक्राउनु, म त्यतिमा पनि प्रसन्न हुन्छु। र त्यस्तै प्रकारले सामर्थ्य भए अगाडि मैले बताएका सबै प्रकारका मिष्टान्न, फल, कन्दमूल, वृक्षफल, अरू पकवान आदि धेरै प्रकारका सब्जी, अचार आदि सबै सबै परिकारहरू अर्पण गर्नु। यदि सामर्थ्य नहुनेले जे सकिन्छ त्यही मलाई अर्पण गर्नु र म त्यसमा पनि ठुलो प्रसन्न भएर उनीहरू सबैमा कृपा राख्नेछु, सबैमाथि मेरो कृपा दृष्टि पर्नेछ र म प्रसन्न हुनेछु भनेर भगवान यस्तो प्रकारले भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा आफूसँग जे छ त्यसैले भगवानलाई टक्र्याउने गर्नु। र केही छैन, जल छ, जलमा तुलसी पत्र राखी टक्र्याउने, फल होला जे होला, एउटा फल नहोस् दुईवटा फल जति छ त्यही अनुसारले भगवानलाई भोग लगाएर टक्र्याएर मात्रै आफूले खाने बानी बसाल्नु। त्यसो गर्दाखेरि भगवानप्रति भक्ति, जब धान फलो मङ्सिरमा धान भित्र्याएपछि प्रत्येक दिन भगवानलाई भोग लगाएर खानुपर्ने हो, तर हामी अल्छी भयौँ र एक दिन यसो हवन गऱ्यौँ अथवा नुहागी खाने भन्यौँ, यसो भगवानलाई चढायौँ खायौँ, हामी अल्छी भयौँ। प्रत्येक दिन गर्नको अल्छीले एकै दिन नयाँ धानको चामलको नुहागी खायौँ है भनेर भन्यौँ, हामीले भगवानलाई ठग्यौँ, एक दिन चढायौँ, अब भोलिपल्टदेखि त्यो कर्म बिर्स्यौँ। प्रत्येक दिन भगवानलाई बनाएको भोजन भगवान टक्राएर खाने। त्यसो गर्दा के हुन्छ, हामीले त्यो अन्न उब्जाउँदाखेरि गरेका जुन पाप हुन्छन्, सुरुमा जोत्नु पर्यो, जोत्दाखेरि त्यो कति किरामिरा मरे त्यो पाप भए, बिउ छर्नु पर्यो, बिउ गोड्नु पर्यो, पछि हुर्केपछि गोड्नु पर्यो, जल लाउनु पर्यो, त्यसपछि अब झार्नु पर्यो, कुट्नु पर्यो, पिट्नु पर्यो, ल्याउनु पर्यो, घरमा राख्नु। त्यतिसम्म घरमा गएर कति किरा मरे, कति खटाक्रा मरे, कतिलाई दुःख दिउँ, कति त्यो जमिनमा बसेका कति जीवहरू मरे, औषधि हाल्यौँ होला। त्यसो प्रकारले गर्दा त्यो गरेको पापलाई पाप नहोस् भनेर भगवानलाई अर्पण गरेपछि ती सबै प्रकारका कर्महरू, दुष्कर्महरू, पापहरू सबै भगवानका नेत्रद्वारा, भगवानको दृष्टिद्वारा सखा भए अन्तिममा त्यो प्रसाद बन्यो र त्यो प्रसाद आफूले ल्याएर ग्रहण गर्ने हो। यस्तो प्रकारले भोजन प्रसाद आदि ग्रहण गर्नुपर्दछ भन्नु भगवान्। यदि हामी त्यही हामी अल्छे हुनाले प्रत्येक दिन चढाउनु पर्नेलाई वर्ष दिनको एकैचोटि चढाइदिउँ, भोग लगाइदिउँ, यसो नुहागी खायौँ भनेर यसो छारो मारिदिउँ र सकिदिउँ। त्यस्तो होइन, प्रत्येक दिन हामीले भोजन गर्नाले त्यो अन्नमा भएको विकार पनि नाश भएर जान्छ र त्यसले शरीरलाई, मनलाई स्वच्छ बनाउँछ र सुन्दर विचार सोच्ने शक्ति प्रदान गर्दछ, शरीर पनि हृष्टपुष्ट बन्दछ। त्यस्तै प्रकारले गर्दा सबैले प्रतिदिन भगवानलाई जे सकिन्छ त्यसलाई प्रतिदिन भोग लगाएर मात्र आफूले ग्रहण गर्नु भनेर भगवानले यिनै आदि अब नैवेद्य भगवानलाई अर्पण गर्ने विधि कसरी अर्पण गर्ने, के अर्पण गर्ने भनेर यिनै आदि प्रसङ्गको साथमा नौौँ अध्यायको कथा प्रसङ्गलाई विराम दिँदै भोलिको दशौँ अध्यायको प्रसङ्ग लिएर भोलिको दिनमा आउनेछु। यिनै आदि प्रसङ्गको साथमा आजको दिनलाई विराम दिन्छु। हरे नमः।